म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र यसरी म हजुरहरू समक्ष फेरि च्यानलमा आइरहेको छु। यहाँनिर मैले एउटा सानो जानकारी हजुरहरू समक्ष साझा गर्नको निम्ति, त्यो के भने कोभिड पेसेन्टहरूको सिलिगुडीमा अहिले बेहाल अवस्था छ। सिलिगुडीको नर्सिङ होमहरूमा बेड खाली छैन, भेन्टिलेटर र आइसियु भन्ने त झन् कतै पनि छैन। नर्मल बेड पनि पाउन सिलिगुडीमा अहिले गाह्रो भएको छ। त्यसले गर्दा तपाईँहरू घरमै सतर्क बस्नुहोस् अनि पहाडतिर नै यसको उपचार गराउनु सक्नुभयो भने माथि नै गराएको बेहतर हुन्छ। र सिलिगुडी नै ल्याउनु पर्यो भने तपाईँहरूले पहिला सिलिगुडीको नर्सिङ होमहरूसँग अथवा हाम्रो हेल्पलाइन नम्बर 9851260369 मा तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामी यहाँको ताजा स्थिति लिएर यहाँको बेडहरू कुन चाहिँ नर्सिङ होममा उपलब्ध छ, कहाँ लानु सकिन्छ भनेर हामी त्यो बाटो देखाउने काम गर्छौँ। अदरवाइज तपाईँहरूले माथिबाट अन्धधुन्धमा लिएर आउनुभयो भने त्यो पेसेन्टलाई यहाँ घुमाउँदा घुमाउँदै त्यो पेसेन्टले दम तोड्नु बेर लाउँदैन। तसर्थ तपाईँहरू माथिबाट आउन अघि नै यहाँको खबर लिएर मात्र आउने म आग्रह गर्दछु। अनि यही च्यानल मार्फत म हाम्रा प्रशासनलाई पनि आग्रह गर्न चाहँदछु, त्यो के भने गत वर्ष डाक्टर च्याङको नर्सिङ होम र दिसन हस्पिटल गभर्मेन्टले एक्वायर गरेको हुनाले त्यहाँनिर हाम्रो धेरै धेरै गरिब पेसेन्टहरूले ट्रिटमेन्ट गर्न सफल बनेको छ। त्यसको निम्ति म प्रशासनलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यस वर्ष पनि तपाईँहरूको सहयोगमा, तपाईँहरूको आशीर्वादमा सिलिगुडीको नर्सिङ होमहरूमा त्यहाँनिर कोभिड हस्पिटल अथवा प्रत्येक नर्सिङ होमबाट 10-15 वटा गरेर तपाईँहरूले बेड दिलाइदिनु भयो भने त्यहाँनिर गरिबभन्दा गरिबले गएर ट्रिटमेन्ट गराउन सक्षम बन्नेछ। किनभने यो कोभिड पेसेन्टको ट्रिटमेन्टमा धेरै खर्च हुन्छ अनि त्यो कोभिड पेसेन्ट एडमिट गर्नका निम्ति नर्सिङ होमहरूमा 1 लाख रुपियाँ जम्मा गर्नुपर्ने स्थिति हुन्छ र सबै गरिब मान्छेलाई 1 लाख रुपियाँ एकैचोटि त्यहाँनिर एडभान्स जम्मा गर्नु सम्भव हुँदैन। तसर्थ गभर्मेन्टले पनि यसमा पहल गरिदिए एकदमै राम्रो हुनेछ। र यो उपचार धेरै महँगो हुने हुनाले यसलाई हामीले घरमै बसेर टार्नुपर्छ। यसलाई पहाडतिरबाट नै कसरी हुन्छ यसलाई कन्ट्रोल गर्नु सक्नु पर्यो हामीले। र सिलिगुडीमा ल्याएर पेसेन्टलाई अन्धधुन्धमा घुमाउँदा पेसेन्टले आफ्नो दम तोड्ने खतरा रहन्छ। तसर्थ तपाईँहरूले यहाँको स्थिति बुझेर मात्र यहाँ पेसेन्ट लिएर आइदिने म आग्रह गर्दछु। र तपाईँहरूलाई सहयोगको खाँचो परे हामी 24 घन्टा तपाईँहरूको साथमा छौँ। र प्रशासनलाई पनि म फेरि पनि बिन्ती गर्न चाहन्छु, तपाईँहरूले नर्सिङ होममा बेड दिलाइदिनु भयो भने गरिब मानिसहरूको निम्ति ठुलो उपकार हुनेछ, ताकि हाम्रो गरिबले पनि यहाँ आएर ट्रिटमेन्ट गराउन सकोस्। यति भन्दै सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई सतर्कता अपनाइदिने, मास्क लगाइदिने, सेनिटाइजर युज गर्ने अनि सोसियल डिस्टेन्स मेन्टेन गरिदिने म आग्रह गर्दछु। धन्यवाद।